सो फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हेर्नुहोस् आज म तिम्रो लिएर आएको छु होइन। घरतिर जानुपर्छ है त। अङ्कल त घाँस लिएर आएको छु नि त। हेर्नुहोस् त यहाँ, हाई भनिदिनु, हाई। हेर्नु है बेलुका आउँछ है होला। झन् उनीहरूले भाइरल बनाइदिन खोज्दैछु गाइजहरू, झन् मलाई बेजती भन्छन्। केक खाने, केक खाइ पनि सकेँ। मम्मी यता घाँस ल्याइदिउँ। टक्कसँग घाँस लान पर्ने अवस्था आयो है। ल साथीहरू, म घर पनि आइसकेँ। अब म भर्खरै आएकै। अब म भैँसीलाई घाँस हालिदिने हो। यो भैँसी सबलाई यो मैले भगेर पनि फालिसकेको छु, भगेर फालिछु। भैँसी यता हुनुहुन्छ, भैँसीलाई भोलि नुहाइदिने हो गाइज। नुहाइदिनु पर्छ अरे क्या भैँसीलाई। हामी फुलै हेर्छु हेर्छु दुईवटा बाख्रा छन्, अलिक धेरै छैनन्। अब ल्याउने अझै अलि हालिनु पर्छ, अझै एक दुईवटा थप्नु हो है। एउटा माउ ल्याउनु भनेको अब हेरेर हेरेछौँ, दुईवटा माउ हेरेछौँ, तर एक थियो लास्टै महँगो छ। तिन बेत ब्याएको, एउटा तिन बेत ब्याएको बाख्रा अब भरेभोलि भर्खरै 25,000 रे, बाफ्रे बाफ्रे बाफ्रे। तर हामी त ल्याउन अन्त हेर्छौँ हामीले, जति पनि पाइन्छ नि खोज्ने हामी बाख्रा, अल्छी गरेर हो। अब यहाँ भैँसीले त तन्की तन्की हेर्नुपर्छ मलाई, हेल्लो भनिदिनुहोस्, हेल्लो भनिदिनुहोस्, भनिदिनु भएन उहाँले। अब उहाँ घाँस हालिदिने हो, कुन घाँस हालिदिउँ अब है। अब हेर्नु, एक डोका दुई डोका, एक डोका बेलुका खप्पा खान्छ, एक डोका रहन्छ। अनि अब त्यो हालिदिने होला। भनेपछि मैले भोलि त्यहाँ काट्नु छ एक दुई डोका, आमाले सके काट्नुहुन्छ, नसके मैले काट्नु हो यो घाँस होइन। त्यही भएर मम्मी फेरि भोलि कतै जाने भन्नुभयो, त्यही भएर है। अब कैँची त्यहाँ राखेँ है, म घाँस हालिदिन्छु सुरुमा भैँसी सापलाई, अनि बल्ल मेरो काम गर्छु। थोरथोरै हालिदिनुपर्छ, फेरि गुडाइदिनुहुन्छ कि खाँदै खाँदैन दियो। धेरै भयो भने सिङले यसो यसो गरेर लथालिङ्ग पार्छ, अनि ओछ्याउँछ, ओछ्यासी काम भयो। ल फर्क्यो होइन, ल कस्तो नटेढो कुरा। ल भैँसी सापले हालिदिइसकेँ, अब खान लाउनु भयो। अब पाडो सापले हालिदिनु हो। घाँसै घाँस पुरै घाँसै घाँस छ कि ओछ्याएर काम छैन भैँसीको। अब पाडोले पनि धेरै हालिदिनु हुन्न, फेरि पाडोले झन् घाँसै खान्न धेरै, पाडोलाई यति हालिदियो हुन्छ। धेरै खाने भए पो धेरै हालिदिने, धेरै खाँदै खानुहुन्न, हालिदिनु पऱ्यो यति। पाडो पाडोको त त्यही छ क्या घाँस के के हो, त्यही भएर त म हाल्दिनँ। राम राम राम, होइन कसले अनुमति दियो नि यसरी घाँस निकाल्नु पर्छ, यो गर्नुपर्छ भनेर। अँध्यारो छ गाईचहरू है। ल ल ल तल यो त्यो गएँ, बाई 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 बाई। अब खानु मन लाग्यो एकचोटि डुवा कराइदिनुहोस्, म आउँछु। अब त्यो घाँस काट्नु छ है।
यहाँ सब अब खै हजुरआमा नि गायब हुनुहुन्छ, कता हराउनु भयो, कति घन्टा भइसक्यो। अब म यहाँ कोठामा आइसकेँ। यो चिसो छ, यहाँ बन्छ, त्यो माकुरो रहेछ, त्यसलाई नचलाम। यो भुइँ चिसो छ साथीहरू, लास्टै चिसो हो कि चिसो हो। अब यसलाई प्लास्टर गर्नु छ एक दिन, बालुवा सालुवा सिमेन्ट मगाएर प्लास्टर गर्नु एक दिन। त्यस पछाडि बल्ल अब एक दुई दिन चाहिँ सुतिन्न यो कोठामा। किन सुतिन्न भन्दा यहाँ प्लास्टर हुन्छ, त्यही भएर हामी माथि बाटो यहाँ सुत्छौँ। अनि आज होइन, अब 2-3 हप्तापछि गर्ने होला। अब म्याट यहाँ म्याट हाल्ने भनेको के अरे कुच भन्ने कुच अरे क्या म्याट नि कस्तो मिठाई रहेछ है, खान पर्यो। कपडा काटेको नि काटेको टक्क। ल अब यो फोहोरकोलाई म देखाइदिन्छु है। फोहोर, यो फोहोर, यो फोहोर, यो फोहोर, यसलाई काप्चोमा। ल चाहिँ गाइजहरू आज यति नै, फेरि भोलिको भ्लगमा भेट्न पर्छ है त।